रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता गरिएकोमा प्रतिपक्षी एमालेको आपत्ति, सरकारको बदनियत देखिएको अध्यक्ष ओलीको आरोप। सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लगाउन गठबन्धन दलहरू आन्तरिक तयारीमा। माओवादी, एकीकृत समाजवादी र जसपाले नयाँ अनुहारलाई सरकारमा सहभागी गराउने। नेपालको झण्डै आधा जनसंख्या रेबिजको उच्च जोखिममा रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क, सावधानी अपनाएमा बच्न सकिने। चीनमा विद्युत र ऊर्जा संकटमा वृद्धि हुँदा आर्थिक वृद्धि दर प्रभावित, 8.2 प्रतिशतबाट घटाएर 7.8 प्रतिशतमा सीमित। र ए डिभिजन राष्ट्रिय फुटसल लिगमा ढुकु फुटसल र राइजिङ क्लब बीच प्रतिस्पर्धा जारी। दोस्रो खेलमा सबिन मेमोरियल र फुटसल 5 आम्ने सामने हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी फुटाउन सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको दावी गर्नुभएको छ। आज बिहान कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँगको भेटपछि ओलीको सचिवालयद्वारा जारी गरिएको विज्ञप्तिमा गत भदौ 2 गते जारी भएको अध्यादेश असंवैधानिक, षड्यन्त्रपूर्ण र बदनियतपूर्ण तरिकाले ल्याइएको उल्लेख छ। अध्यक्ष ओलीले कानून मन्त्री कार्की मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई पठाएको सन्देशमा मध्यरातमा संसद बन्द गरेर बिहानै अध्यादेश ल्याउने काम प्रमुख प्रतिपक्षी दलको विरुद्ध रहेको बताउनुभयो। विज्ञप्तिमा भनिएको छ, सरकारले पार्टी फुटाउने प्रयोजनका लागि गत भदौ 2 गते जारी गरेको अध्यादेश हिजो असोज 11 गते फिर्ता गरेको सूचना जारी गरायो, जुन बिल्कुलै असंवैधानिक, षड्यन्त्रपूर्ण र बदनियतपूर्ण रहेको पुष्टि भएको छ। विज्ञप्तिमा संसद अधिवेशन चालू रहेकै समयमा प्रस्तुत विधेयकको वास्ता नगरी जारी गरिएको अध्यादेश खारेजीको सूचना प्रमुख प्रतिपक्षी दल विरुद्ध लक्षित रहेको भनिएको छ।
सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लगाउन गठबन्धन दलहरू आन्तरिक तयारीमा जुटेका छन्। 2.5 महिनासम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन नसकेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको चर्को आलोचना भइरहेको छ। प्रधानमन्त्री देउवाले माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीलाई सरकारमा सहभागी हुने मन्त्रीको नाम आजसम्म दिन आग्रह गर्नुभएको छ। सोही अनुसार सत्ता गठबन्धन दलले तयारी थालेका हुन्। सरकार विस्तारमा बाधक बनेको राजनैतिक दल सम्बन्धी अध्यादेश हिजो फिर्ता भएसँगै छिट्टै मन्त्री परिषदले पूर्णता पाउने विश्वास गरिएको छ। देउवालाई सदनमा विश्वासको मत दिएको लोकतान्त्रिक समाजवादी पार्टी भने सरकारमा सहभागी हुने वा नहुनेमा अझै अनिर्णित छ। गठबन्धनको अर्को घटक राष्ट्रिय जनमोर्चाले भने सरकारमा सहभागी नहुने यस अघि नै घोषणा गरिसकेको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाले भने यो पटक नयाँ अनुहारलाई देउवा सरकारमा सहभागी गराउने तयारी गरेका छन्। यसअघिको सरकारमा सहभागी नभएका सांसदलाई मन्त्री बनाउने भन्दै पार्टी नेतृत्वले छलफल अघि बढाएका हुन्। यस्तै प्रतिनिधि सभा सदस्यलाई मात्र मन्त्री बनाउने मोटामोटी सहमति पार्टीभित्र भएको सम्बद्ध दलका नेताहरूको दावी छ।
संयुक्त राष्ट्रसंघको महासभालाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री नारायण खड्काले अफगानिस्तानमा शासन गरिरहेको शक्तिलाई अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्ध विस्तारका लागि आग्रह गर्नुभएको छ। अन्तर्राष्ट्रिय कानून र राष्ट्रसंघीय मान्यतालाई कार्यान्वयन गर्दै अफगानिस्तानका जनताको अधिकारका निम्ति सरकारमा रहेको शक्तिले सम्बन्ध विस्तार गर्नुपर्ने बताउनुभयो। परराष्ट्र मन्त्री खड्काले अफगानिस्तानमा जारी मानवीय सङ्कटको अवस्था समाधानका लागि सबै सम्बन्धित पक्षले सहयोग गर्नुपर्ने समेत बताउनु भएको छ। म्यानमारमा जनताको मौलिक अधिकार स्थापित गर्दै जारी सङ्कट समाधानका लागि समेत मन्त्री खड्काले अपिल गर्नुभएको छ। राष्ट्रसङ्घीय महासभामा सम्बोधन गर्दै मन्त्री खड्काले कोरोना भाइरस विरुद्धको खोप कार्यक्रम सरकारको मुख्य प्राथमिकता रहेको बताउँदै विश्वमा असमान खोप वितरणको आलोचना गर्नुभएको छ। खोपमाथिको समान पहुँच पुर्याउनु विश्व समुदायको मुख्य जिम्मेवारी रहेको उहाँले बताउनुभयो। नेपालको तत्कालीन युद्धका क्रममा जघन्य अपराधमा संलग्नहरूलाई माफी नदिइने पनि मन्त्री खड्काले बताउनुभयो।
विश्वमा हरेक वर्ष रेबिजका कारण 60,000 मानिसको मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क रहेको छ। जसमध्ये एसियामा मात्र रेबिजबाट 35,000 जनाले वर्षेनी ज्यान गुमाउने गरेका छन्। त्यस्तै हरेक वर्ष 1 करोड़ मानिसलाई रेबिज रोगको उपचार आवश्यक पर्ने गरेको संगठनको तथ्याङ्क छ। नेपालमा करिब आधा जनसंख्या रेबिजको उच्च जोखिममा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। बौलाहा जनावर विशेष गरी कुकुरको टोकाइबाट सर्ने सो रोगको उपचार सम्भव नभएका कारण पनि सावधानी अपनाउन मन्त्रालयले आग्रह गरेको छ। नेपालमा प्रत्येक वर्ष 100 जना रेबिजका बिरामी देखिने गरेका छन्। रेबिजको उपचार नहुने भएका कारण बेलैमा सावधानी अपनाएमा बच्न सकिने मन्त्रालयका प्रवक्ता कृष्ण पौडेल बताउनुहुन्छ। हामीले प्रवक्ता पौडेललाई नेपालमा रेबिजको पछिल्लो अवस्था कस्तो छ भनेर सोधेका छौं।
नेपालमा रेबिज अहिले पनि समस्याकै रूपमा रहेको छ। विशेष गरी कुकुरको टोकाइबाट सर्छ र जङ्गली जनावरमा चाहिँ एउटा नेचुरल रिजर्भयरको हिसाबले रहने हुनाले धेरै गाउँहरू, धेरै जिल्लाहरू, धेरै ठाउँमा यो अझै पनि जोखिमको रूपमा रहेको छ। हामीले रेबिजको विरुद्धको खोप प्राथमिक स्वास्थ्य केन्द्रसम्म पुर्याएका छौँ भने विशेष गरी घरपालुवा कुकुरहरूलाई खोप लगाउन प्रेरित गरिरहेका छौँ। अझै पनि समस्याको रूपमा छ, अझै पनि यसको डेफिनेट उपचार छैन, धेरैको ज्यान लिन्छ। यतिखेर हामी सबैले चाहिँ एडभोकेसी अथवा वकालत गर्ने भनेको घरपालुवा कुकुरहरू सबैलाई चाहिँ कमसेकम रेबिजको खोप लगाइसक्यौँ भने त्यसबाट मानिसहरूमा सर्ने जोखिम कम हुन्छ। समयमै रेबिज विरुद्धको खोप नपाउँदा धेरैको ज्यान पनि गएको छ। त्यसैले कुकुरको टोकाइको समुचित व्यवस्थापन बेलैमा, विशेष गरी टोक्ने बित्तिकै साबुन पानीले घाउलाई धोइदिने, त्यसपछि बेलैमा त्यो रेबिज विरुद्धको खोप लगाइयो भने बचाउन सकिन्छ। धेरैजनाले समयमा उपचार नपाएर पनि ज्यान गएको अवस्था छ।
नेपालको अवस्था के छ? बढ्दो घट्दो सावधानीका उपायहरू मान्छेले कतिको अप्नाइरहेछन् पछिल्लो समय?
हाम्रोमा रिपोर्टिङमा केही केसहरू छन्। गत वर्ष टेकुमा 55वटा केसहरू थिए, तर त्यसले खोप लगाउन आउने हिसाबले मात्रै तथ्याङ्क हुन्छ, कम्प्लिट तथ्याङ्क हामीसँग छैन। तर अहिले पनि कतिपय गाउँहरूमा, जस्तो यो वर्ष पनि काभ्रेका विभिन्न ठाउँमा रेबिजको देखिएको थियो भने देशका विभिन्न भागमा यो समस्याको रूपमा देखिरहेको छ।
कोभिड-19को परिवर्तित स्वरूप पत्ता लगाउने जिन सिक्वेन्सिङ नेपालमा सुरु गरिएसँगै नमुना विदेश पठाउनु पर्ने बाध्यता हटेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्रिवी जैविक प्रविधि केन्द्रीय विभाग तथा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 3 जिन सिक्वेन्सिङ सुरु गरिएको मन्त्रालयले जनाएको छ। विभागमा 16 जना जनस्वास्थ्य प्रयोगशालामा 26वटा नमुनाहरू सिक्वेन्सिङ गर्दा सबैमा डेल्टा भेरिएन्ट देखाइएको जनाइएको छ। त्यस्तै गत वैशाखमा एउटा नमुनामा अल्फा भेरिएन्ट देखिएको मन्त्रालयले जनाएको छ। अल्फा भेरिएन्टको तुलनामा डेल्टा भेरिएन्टको संक्रमण दर तीव्र हुने जनाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। चीनमा बढ्दै गएको विद्युत र ऊर्जा संकटका कारण त्यहाँको आर्थिक वृद्धि दर पनि प्रभावित हुन सक्ने आकलन गरिएको छ। मल्टिनेसनल इन्भेस्टमेन्ट ब्याङ्क गोल्डम्यान स्याक्सले चीनको आर्थिक वृद्धि दरको प्रक्षेपण 8.2%बाट घटाएर 7.8%मा झारेको छ। गोल्डम्यानका अनुसार चीनमा जारी ऊर्जा संकटको सबैभन्दा बढी असर ठूला उद्योगमा देखिएको हो, जसबाट करिब 44% उद्योग प्रभावित भएको बताइएको छ। पछिल्लो केही सातामा चीनका कैयौं उद्योगको उत्पादन घटेको र केही पूर्ण रूपमा बन्द भएका छन्। उत्तरी चीनको टियानजिङको सबैभन्दा ठूलो बन्दरगाह पनि विद्युत आपूर्तिकै समस्याले ठप्प रहेको बीबीसीले उल्लेख गरेको छ। चीनको पूर्वोत्तर क्षेत्रमा कोइला आपूर्तिमा कमी आएसँगै सुरु भएको कोइला संकटका कारण 81 कोइलाको मूल्य वृद्धि भएको बताइएको छ, जसका कारण प्रत्यक्ष असरमा उद्योग क्षेत्र परेको छ।
अब खेल समाचार। पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिगमा आजको पहिलो खेलमा अहिले काठमाडौँको ढुक्कु फुटसल हब र धरानको the rising club बीच प्रतिस्पर्धा भइरहेको छ। पहिलो हाफको खेल जारी रहँदा ढुक्कु फुटसलले 1-0को अग्रता लिएको छ। 5 खेलमध्ये 3मा जित र 1 बराबरी खेल्दै 10 अङ्कसहित गोल अन्तरका आधारमा चौथो स्थानमा रहेको धरानी क्लब तालिकाको शीर्ष स्थानमा उक्लने योजनामा छ। 4 अङ्कसहित सातौं स्थानमा रहेको ढुक्कु फुटसल आफ्नो स्थान सुधारको योजनासहित मैदान उत्रिएको छ। आजको दोस्रो खेलमा अपराह्न 4:30 बजे पोखरेली टोली सबिन मेमोरियल र फुटसल 5 आम्ने सामने हुनेछन्। 5 खेलमा 10 अङ्कसहित तालिकाको तेस्रो स्थानमा रहेको घरेलु टोली सबिन मेमोरियल पनि नतिजा आफ्नो पक्षमा पार्दै शीर्ष स्थानमा उक्लिने योजनामा छ। 8 अङ्कसहित तालिकाको पाँचौं स्थानमा रहेको फुटसल 5 पनि जितको खोजीमा हुनेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। राजनैतिक दल सम्बन्धी अध्यादेश फिर्ता गरिएकोमा प्रतिपक्षी एमालेको आपत्ति, सरकारको बदनियत देखिएको अध्यक्ष ओलीको आरोप। सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लगाउन गठबन्धन दलहरू आन्तरिक तयारीमा। माओवादी, एकीकृत समाजवादी र जसपाले नयाँ अनुहारलाई सरकारमा सहभागी गराउने। नेपालको झण्डै आधा जनसंख्या रेबिजको उच्च जोखिममा रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क, सावधानी अपनाएमा बच्न सकिने।
चीनमा विद्युत र ऊर्जा संकटमा वृद्धि हुँदा आर्थिक वृद्धि दर प्रभावित, 8.2%बाट घटाएर 7.8%मा सीमित। र ए डिभिजन राष्ट्रिय फुटसल लीगमा ढुकु फुटसल र राइजिङ क्लब बीच प्रतिस्पर्धा जारी। दोस्रो खेलमा सबिन मेमोरियल र फुटसल 5 आम्ने सामने हुने। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।